रूपन्देहीमा रहेका उद्योगहरूले मनोमानी ढङ्गले सिमेन्टको भाउ बढाउँदा उपभोक्ता मारमा परेका छन्। क्लिङ्करको भाउ बढेको बहानामा उद्योगहरूले कार्टेलिङ गरी सिमेन्टको भाउ बढाएका हुन्। जिल्लामा 12वटा सिमेन्ट उद्योगहरू रहेका छन्। गोयनका र रिलायन्स सिमेन्ट उद्योग अहिले बन्द अवस्थामा छन्। बाँकी 10वटा सिमेन्ट उद्योगले मनोमानी रूपमा सिमेन्टको मूल्य वृद्धि गरेका छन्। एक महिना अघिसम्म 350 रुपियाँ रहेको सिमेन्टको मूल्य अहिले 550 रुपियाँ पुगिसकेको छ। अनुगमन समितिले अर्घाखाँची सिमेन्ट उद्योगसँगै जगदम्बा सिमेन्ट उद्योग प्रणाली र ब्रिज सिमेन्ट उद्योग प्रणालीमा समेत अनुगमन गरेको थियो। सो क्रममा यी दुई उद्योगले पनि अस्वाभाविक मूल्य वृद्धि गरेको सहायक प्रमुख जिल्ला अधिकारी भण्डारीले बताउनु भएको छ। बजारमा सिमेन्टको मूल्य बढेपछि जिल्ला प्रशासन कार्यालय रूपन्देहीले जिल्लामा रहेका सिमेन्ट उद्योगहरूमा अनुगमन गरेको छ। आन्तरिक राजस्व कार्यालय भैरहवा, वाणिज्य तथा उपभोक्ता हित संरक्षण कार्यालय लगायतले संयुक्त रूपमा उद्योगहरूमा अनुगमन गरेको थियो। सहायक प्रमुख जिल्ला अधिकारी अयोध्या प्रसाद अधिकारीले अनुगमनको क्रममा उद्योगहरूमा कैफियत देखिएको र आवश्यक छानबिन गरी कारबाहीको प्रक्रिया अगाडि बढाउने बताउनु भएको छ।
50 केजीको ओपिसी सिमेन्ट 43 ग्रेड 50 केजीको ओपिसी सिमेन्टमा दुई थरी बोरा देखिएको छ, मूल्य अङ्कित नभएको देखिएको छ र एक्सपायरी डेट त्यहाँ छैन त्यो बोरामा र नमुना सङ्कलन गरेका छौँ। एकातिर भने अर्कातिर कार्तिक महिनामा र मङ्सिर महिनामा सिमेन्टको दर रेट बिल बिजकबाट हामीले फरक देखेका छौँ, जुन फाइल हामीले यस प्रणालीबाट उठाएर कार्यालयमा निरीक्षण गर्न लिएर जाँदैछौँ।
जगदम्बा सिमेन्ट उद्योग प्रणालीले कार्तिक 1 गते पिपिसी सिमेन्ट 303 रुपियाँ प्रति बोरा र ओपिसी सिमेन्ट 382 रुपियाँ प्रति बोरामा बिक्री गरेकोमा मङ्सिर 19 गते सिमेन्टहरूको मूल्य क्रमशः 458 रुपियाँ र 528 रुपियाँ प्रति बोराको दरले बिक्री गरेको छ। ब्रिज सिमेन्टको मूल्य पनि सोही हाराहारीमा बढेको छ। कार्तिक 1 गते पिपिसी सिमेन्टको मूल्य प्रति बोरा 328 रुपियाँ र ओपिसी सिमेन्ट 417 रुपियाँ रहेकोमा मङ्सिर 18 गते यो मूल्य बढेर क्रमशः 435 रुपियाँ र 454 रुपियाँ प्रति बोरा भएको छ। उद्योगीहरूले भने सिमेन्टको कच्चा पदार्थमै मूल्य वृद्धि भएका कारण सिमेन्टको मूल्य पनि बढेको दावी गर्दै आएका छन्। ब्रिज सिमेन्ट उद्योग प्रणालीका महाप्रबन्धक रवि रञ्जन गुप्ताले क्लिङ्करको मूल्यमा वृद्धि भएकाले मूल्य पनि बढेको बताउनु भएको छ।
एक महिना अगाडि पनि लेअफ गरेको चाहिँ ठ्याक्क दसैँभन्दा अगाडि चाहिँ 15-20 जना चाहिँ लेबर म्यान पावरहरू यहाँबाट हटाएको छ स्टाफहरूलाई चाहिँ। आज पनि एकजना सिनियर स्टाफहरूले हामीले कुरा गरेछौँ, अब चाहिँ धान्न सकिरहेको छैन चाहिँ यो होइन। अहिले पनि अब सिमेन्टको त मूल्य बढेको हेर्नु भएको छ, तर चाहिँ उत्पादन छैन। 5000, 7000, 10,000 बोरा बेचेर चाहिँ कम्पनीको लागत उठ्नेवाला छैन। ब्याङ्कको चाहिँ ब्याज त्यस्तै छ, स्टाफहरूको सबै यो यत्रो संरचनाहरू छ, सबैलाई धान्ने गर्ने चाहिँ नपुगेरै हो। अहिले पनि यो अवस्थामा हामी चलाउने सिचुएसनमा छैन।
जिल्लाको सबैभन्दा ठूलो सिमेन्ट उद्योग अर्घाखाँची सिमेन्टले 1.5 महिनाको अवधिमा प्रति बोरा 200 रुपियाँसम्म मूल्य वृद्धि गरेको छ। कुनै स्वाभाविक कारण बिना नै सिमेन्ट उद्योगीहरूले कार्टेलिङ गरी सिमेन्टको मूल्य बढाउँदा सामान्य उपभोक्ता मात्र नभएर डिलरहरू समेत चिन्तित भइरहेका छन्। मङ्सिर 15 गते मूल्य बढाएको अर्घाखाँची सिमेन्ट उद्योगले मङ्सिर 17 गते पुनः आफ्ना डिलरहरूलाई परिपत्र गरी पिपिसी सिमेन्ट 550 रुपियाँ प्रति बोरा बिक्री मूल्य तोकेको छ। कार्तिक 1 गते पिपिसी सिमेन्ट 327 रुपियाँ रहेको थियो। कार्तिक 5 गते 336 रुपियाँ, कार्तिक 15 गते 363 रुपियाँ प्रति बोरा मूल्यमा उद्योगबाट सिमेन्ट बिक्री भइरहेकोमा मङ्सिर 15 गते यसको मूल्य उद्योगले 398 रुपियाँ पुर्याएको थियो। यो मूल्यमा प्रति बोरा 11 रुपियाँ अन्तशुल्क कर र त्यसपछि 13% मूल्य अभिवृद्धि कर जोडेर बजार पठाउने गरिएको छ। AP1 HD टेलिभिजनका लागि भैरहवाबाट राधेश्याम विश्वकर्माको रिपोर्ट।